खिरातडी भिडन्त मेरो पहिलो होइन प्रत्यक्ष चाहिँ दिउँसै लडेको भिडन्त हो।
कुन ठाउँको लडाइँ हो त्यो?
यो बझाङको खिरातडी भिडन्त हो होइन, बझाङको खिरातडी भिडन्त यो 60 सालतिरको।
बझाङमा होइन? बझाङ जिल्लाको खिरातडी। कस्तो खालको भएको थियो यो?
यो कस्तो छ भने अब थुप्रो छन् होइन, जसरी खारा दोस्रो लडाइँ अलि ठुलो, खारा दोस्रोको ठुलो लडाइँ, अब बेनीको छ होइन, बेनी छ।
खारामा आउनुभयो, बेनी पनि पुग्नुभयो,
अनि यता आएर तपाईँको चाहिँ होइन अब यता चिसापानी पुलको चाहिँ दिउँसै होइन उठाएको कुरा छ होइन। अनि रम्बापुरको लडाइँ छ, गणेशपुरको लडाइँको कुरा छ, गणेशपुर पनि थियौँ हामी होइन।
गणेशपुर पनि पुग्नु भएको थियो।
यता आएर फेरि विशेष गरी अलि चाहिँ शङ्करपुर दिउँसैको भिडन्त होइन त्यो छ।
ए
उता अब पछि पूर्वतिर गएर होइन झुरझुरी लडाइँको कुरा छ होइन।
ए तपाईँ पूर्व पनि जानुभयो।
अन्तिम लडाइँ फेरि चौतारा।
यी लडाइँहरूमध्ये तपाईँले चाहिँ एकदमै सम्झिरहने, अहिले पनि याद आइरहने चाहिँ लडाइँ कुन लडाइँ लिनुहुन्छ यहाँले?
अब यो अलि कस्तो छ भने अलि कमान्डरहरूको कासन पनि के थियो भने जिउँदै समाउनु पर्छ, ट्याक झ्यापै पार्नुपर्छ भन्ने थियो,
गोली हान्ने, टाढा टाढा लड्ने भन्दा पनि सिधै सिधै जाने।
नजिक गएर जिउँदै समाउने भन्ने पनि थियो। र लडाइँमा कहिलेकाहीँ त फेरि ज्यान बचाउन र साथीको ज्यान बचाउन यतातिर ध्यानभन्दा पनि आफ्नो ज्यान बचाउनतिर ध्यानै बढी हुने, यो त मानवीय स्वभावले स्वतः हुने कुरा भयो। र त्यहाँ फेरि अलि व्यवस्थित पछि चाहिँ भन्यो, पहिले व्यवस्थित लडाइँ भयो, पछि चाहिँ अलि भद्रगोल लडाइँ भइसकेपछि त त्यहाँ को कहाँ कता के भन्ने भागाभागै हुने भयो र हतियारहरू पनि धेरै छुटे।
को कहाँ कसरी के गर्यो भने भागाभाग नै भयो। त्यहाँ हतियारहरू पनि धेरै छुटे।
अब जो बाँच्यौँ हामीले छोड्ने कुरो भएन, साथीहरू जो बिते त उनको त हतियार त्यहाँ गुम्यो। हाम्रो डिभिजनबाट फर्स्ट एसाल्टको टिममा म है, म प्लाटुन कमान्डरै थिएँ त्यहाँ पनि।
ए
त्यहाँ फर्स्ट एसाल्टको विकल्पको कमान्डमा 8औं ब्रिगेडबाट, हाम्रो डिभिजनका 8औं ब्रिगेडबाट
विकल्प भनेपछि अब विजय केसी।
विजय केसी विकल्पको कमान्डमा हामी थियौँ। र त्यहाँ चाहिँ मेरो बटालियनबाट भनौँ न, हाम्रो बटालियनबाट प्लाटुन कमान्डरको हैसियतमा मैले चाहिँ तल चाहिँ फर्स्ट एसाल्टको कमान्ड म गरिरहेको थिएँ। हामीलाई निर्देशन के थियो भने 2-3 दिन लड्नुपर्छ है साथीहरू भन्ने थियो। र हामीले बङ्कर सङ्कर खनेर हामी बसेका थियौँ कि हामी पोस्ट अथवा चाहिँ पोस्ट के थियो त्यो पुरै तारहरू हामीले काटेर हामी त्यहाँ पुगिसकेका थियौँ।
ए
अनि त्यहीँ बङ्कर खनेर हामी बसेका थियौँ, हेर्नुहोस् है, त्यहीँ बङ्कर खनेर उसलाई हानिरहेको थियौँ। हामी धेरै फायर कन्ट्रोल गरेर हानिरहेको थियौँ। फेरि पहिले त 300-350 जना नै शहीद भयो भन्ने सुनिन्थ्यो होइन, तर त्यति त त्यहाँ भएर रहन्छ होइन। त्यहाँ चाहिँ अब 100 भन्दा अलिक कट्या रहेछ होइन त्यो शहीदको सङ्ख्यामा त्यो भयो भन्ने।
ए ठ्याक्कै यति भन्ने चाहिँ आउँदैन थियो होला होइन त्यति बेला?
त्यति बेला त अब डिभिजन कमान्डरलाई पनि त रिपोर्ट पछिसम्म आइरहन्थ्यो नि होइन।
कोही चाहिँ अब पछि सम्पर्कमा आउने, कोही कता आउने, सम्पर्कमा नआउने।
हो हो हो, एक्ज्याक्ट रिपोर्ट त तपाईँको चाहिँ पछि नै हो त्यसको आउने होइन।
त्यो
त्यो पछि आउँदाखेरि होइन अलि त्यहाँ चाहिँ अब पछि घाइतेहरूबाट पनि भयो, सङ्ख्या सहित चाहिँ त्यहाँ बढी भयो। र त्यो यस्तो अनुभूति छ फेरि एकदमै मलालको अनुभूति छ के तिनलाई त्यो हुन त गोरखला कालीकै नारा लगाइरहेको थिए आर्मीहरूले होइन, जय काली गोरख काली भन्थे तिनले होइन।
काली जय काली भन्दै थिए, कालीप्रसाद गण हुनसक्छ अथवा चाहिँ अथवा गोरख गण मिक्स मिस।
हो कालीप्रसाद गण होला त्यो, त्यो होला, तिनले त्यो नारा लगाइरहेको थिए होइन। अनि त्यही गोरखकालीले तिनलाई बचाएको जसो महसुस भयो होला होइन। हाम्रो हिसाबमा भन्ने हो भने लक्ली बाँचेको के त्यो फायर गर्ने हाम्रै साथी रहेछन् होइन, एकातिरबाट हामी फायर गर्ने, अर्कातिरबाट हाम्रो साथी फायर गर्ने रहेछन्। तर पर्यो के भने उताकोलाई पनि हाम्रै साथी हुन् भन्ने परेन र ऊ हो भन्ने पर्यो होइन, हामीलाई पनि हाम्रो साथी होइन अब यो आर्मी नै हो भन्ने परेर त्यो लडाइँ अहिलेको स्तरबाट बुझ्दाखेरि त्यो अर्थहीन लडाइँ पनि होइन भनौँ न, त्यो नलडे पनि हुने लडाइँ चाहिँ म गन्छु म त्यसलाई है।
त्यहाँ चाहिँ
किनभने अनि उताबाट आर्मी आएको यसो डाँडामा चाहिँ तपाईँको चाहिँ होइन जम्का भेट भयो हेर्नुहोस् होइन। अनि उसले मलाई किन फायर गरेन, आकस्मिक पर्यो कि अथवा कोही चिनजानको हो, चिनजानको न कि आकस्मिक ऊ पनि पर्यो भनौँ न। उसले फायर गरिदियो भने म सिद्धिने, उसले फायर गरेन, फायर पछाडिकोले फायर गर्यो त्यो पनि आकाशतिर फायर गरे हुनाले होइन ठ्याक्कै म चाहिँ लडाइँमा होइन घेरा हालेर आर्मीले बहिनीलाई मारे होइन, सिद्ध्याए धारापानीमा होइन।
ए
भाइ चाहिँ घाइते हुनुहुन्थ्यो, घाइते भएर चाहिँ उता इन्डियाबाट फर्किने बेला विशेष गरी त्यो काण्ड पनि सायद 60 सालको हो त्यो होइन, कञ्चनपुरको पुनर्वासमा होइन, पुनर्वास हत्याकाण्ड भनेर फेमस छ। घेरा हालेर 11 जनाको जो हत्या भयो त्यहाँ होइन, त्यो हत्यामा चाहिँ मेरो भाइ चाहिँ दिनेश होइन त्यहाँ शहादत भयो र दियाको चाहिँ मेरो बहिनी दियाको चाहिँ शहादत फेरि।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमान्डर हरिश दयाल अर्जुन। उहाँ चाहिँ अहिले भने नेकपा बहुमतको केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ र चाहिँ यो बैठक चलिरहेको छ। यस अवसरमा हामी चाहिँ उहाँसँग यो कुराकानी गर्ने, उहाँका ऐतिहासिक जीवनगाथाहरू, भोगाईहरू र चाहिँ विचार धारणाहरू लिने चाहिँ हामी मौका पाएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ सर।
आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ सर।
अहिले त यो बैठकमा आउनुभएको छ। खास चाहिँ यहाँ चाहिँ जन्मिनु भएको ठाउँ चाहिँ कुन हो?
अब जन्मेकै ठाउँ त मुम्बई हो होइन, इन्डियाको चाहिँ बुवा त्यतै श्रम गर्नुहुन्थ्यो, त्यतै काम गर्नुहुन्थ्यो, त्यतै जन्मिएको।
ए, भारतको। हजुर।
र फेरि हुर्काइ चाहिँ पढाइ चाहिँ होइन केही चाहिँ बैतडी जिल्लाको तल्लो सोराड होइन, अलि विकटै ठाउँ छ त्यहाँ।
ए हजुर।
र इन्टर गरिसकेपछि यता कञ्चनपुरको महेन्द्रनगरतिर बेचलर गर्दाखेरिको समय त्यता र त्यहीँबाट फेरि होइन अगाडि बढिएको र अहिले बसाइ चाहिँ कञ्चनपुरै छ।
यहाँ कञ्चनपुरमा खास चाहिँ यहाँ चाहिँ मुम्बईमा जन्मिनुभयो। अब नेपालको चाहिँ गाउँ चाहिँ कुन हो खास?
बैतडीको तल्लो सोराड, बैतडीको तल्लो सोराड उदयदेव, त्यहीँ हो, पुर्ख्यौली बसाइ त्यहीँ हो होइन।
पहाडमै हो? पहाडमै। हजुर हजुर।
अहिले चाहिँ कञ्चनपुरको महेन्द्रनगरमा चाहिँ बेदकोट 7 बस्छु।
अहिले चाहिँ कञ्चनपुरमा बस्नुहुन्छ। खास चाहिँ तपाईँ पहाडबाटै मुम्बईमा जानुभएको हो?
बुवा चाहिँ मुम्बई गए, उतै 25-30 वर्ष काम गरेको, त्यही सिलसिलामा त्यतै हामी चाहिँ जन्मियौँ।
बाल्यकाल पनि मुम्बईमा बिताउनु भयो?
मैले 4 क्लाससम्मको पढाइ चाहिँ त्यतै गरेको।
कस्तो भयो मुम्बईमा यहाँको बसाइ चाहिँ? अब एउटा ठुलो सहर।
राम्रो स्मरण छ, अब बाल्यकालको स्मरण, खेलकुदको स्मरण छ मुम्बईको।
हजुर, सहजै रमाइलो तरिकाले बित्यो त्यहाँ।
त्यहाँ ठिकै छ, त्यहाँ ठिकै छ, त्यहाँ त रमाइलो हुने कुरा भयो।
खास तपाईँ चाहिँ अब पहाडी मूलको नै हो होइन?
हजुर हजुर, पहाडी
तर चाहिँ तपाईँले चाहिँ यो तराईको चाहिँ लवज आउने खास कारण चाहिँ मुम्बईमा बसेर हो?
त्यही हो, त्यही हो। अलि अब इन्डियासित बढी चाहिँ सम्बन्ध भावना, हिन्दी बढी बोलिएको,
हिन्दी बढी बोल्नुभयो त्यहाँ, त्यसकारण लवज पनि अब परिवर्तन भयो होइन?
भाषै त्यतै पढाइ सुरुवात चाहिँ त्यतैकै भाषाबाट सुरुवात भयो भने बैतडीको भाषा त आउँछ, क्लियरै आउँछ, क्लियरै आउँछ बैतडीको भाषा त।
त्यहाँको चाहिँ बैतडीको भाषा आउँदैन तपाईँलाई खास? आउँछ? ए आउँछ होइन त्यताको भाषा पनि?
हाम्रो फेरि एउटा सम्प्रदायले नै बोल्ने भाषा छ, जातीय भाषा भन्दा पनि बैतडीको सुदूरपश्चिमीलीहरूले बोल्ने भाषा छ, त्यो भाषा डोटेली भाषा हो, त्यो भाषा चाहिँ हाम्रो छ।
ए डोटेली भाषा। हजुर हजुर। डोटेली अलिअलि नेपालीसँग मिल्दोजुल्दो होइन, अलि फरक हुन्छ।
हाम्रो लबजहरूमा कहिलेकाहीँ त्यो भाषा आउँछ फेरि।
यहाँ चाहिँ त्यसरी भारतमा चाहिँ बाल्यकाल बिताउनु भयो, पछि नेपाल आएर पढ्नुभयो पनि।
हजुर,
माओवादी युद्धसँग चाहिँ कसरी जोडिनु पुग्नुभयो?
यो विशेष गरी कस्तो छ भने अब इन्डिया छँदाखेरि त अब सानै भयौँ क्यार होइन।
हजुर।
अब यता नेपाल पसिसकेपछि अब जब म चाहिँ एसएलसी वरपर पुगेँ भनौँ न, हाम्रो पाला फेरि 9th र 10th दुइटैबाट चाहिँ इक्जाम हुने गर्थ्यो। र त्यो पढ्दाखेरि एकजना अब माओवादी आन्दोलनसितै जोडिएको, कम्युनिस्ट आन्दोलनसितै जोडिएको हाम्रो नातेदार पर्ने भनौँ न, पुरन दयाल भन्ने चाहिँ अहिले अब एमालेतिर हुनुहुन्छ क्या, सांसद पनि हुनुभयो बिचमा। उहाँले नै अब चाइनामा यस्तो माओले यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ भनेर केही भनेको कुराहरू स्मरणमा त छ। तर त्यसपछि अब त्यताबाट इन्टर गरिएर यता चाहिँ महेन्द्रनगर पसिसकेपछि विशेष गरी अब एमाले निकटको चाहिँ तपाईँको विद्यार्थी सङ्गठनमा बस्दै गर्दाखेरि विशेष गरी तेल आन्दोलन, मट्टी तेल आन्दोलन, जहाँ चाहिँ होइन तपाईँको चाहिँ यो आई कार्डमा चाहिँ छुटको आन्दोलन पनि जोडियो, त्यो आन्दोलनदेखि अलि कम्युनिस्ट आन्दोलनसित जोडियो भनौँ न।
अनि यहाँ चाहिँ भूमिगत कसरी हुनुभयो? माओवादीमा कसरी चाहिँ भूमिगत भएर?
त्यही बेला अब फेरि कस्तो छ भने माओवादीको आन्दोलन चलेकै थियो क्यार होइन, विशेष गरी अब 55-56 सालतिरको कुरा। त्यति बेला अब विशेष गरी जनम बरालजी एकजना अहिले महान शहीद पनि भइसक्नु भएको छ, उहाँ शहीद हुनुभयो, कालीकोटको विद्यार्थी लिडर हुनुहुन्थ्यो। त्यति बेला उहाँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो विद्यार्थीको। उहाँ हाम्रो डेरामा, हामी बस्ने डेरामा, हामी त्यति बेला तराईतिर आइसकेका थिएनौँ परिवार, म डेरामा बस्थेँ र उहाँ कन्ट्याक्टमा आएर अलि छलफल भयो। हामी एमालेको चाहिँ निकट अखिल क्रान्ति, अखिलमा चाहिँ काम गर्ने र उहाँ अखिल क्रान्तिकारीको विद्यार्थी लिडर भइसकेपछि विशेष गरी उहाँहरूको पार्टीको 21औँ शताब्दीको जनवाद तत्कालीन फेरि माओवादीको, अनि हाम्रो चाहिँ फेरि बहुदलीय जनवादको विषयमा अलि छलफल हुँदै गर्दाखेरि र फेरि व्यवहारिक रूपमा होइन एमाले चाहिँ संशोधनवादी भएको होइन अवसरवादी भएको महसुस भइसकेपछि विद्रोह गरेर अखिल क्रान्तिकारीमा हामी जोडियौँ।
यहाँ चाहिँ जब भूमिगत भएर पार्टीमा आबद्ध हुनुभयो त्यसपछि सुरुमै चाहिँ सेनामा प्रवेश गर्नुभयो अथवा अन्य ठाउँमा रहेर पनि काम गर्नुभयो?
यो विषय कस्तो छ भने अब म चाहिँ फेरि अखिल क्रान्तिकारीको अब एउटा चाहिँ तपाईँको क्याम्पसको इकाइ कमिटीको सदस्य हुँदै होइन, तत्कालै फेरि 58 सालमा माओवादी वार्तामा आइसकेपछि जिल्ला सदस्य पनि भयो, जिल्ला सम्मेलन पनि गऱ्यौँ हामीले। त्यति बेला शरद अवस्थी लोकेशजी जो बटालियन कमिसार हुँदै पिलीमा शहादत भयो उहाँको होइन, उहाँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा हामी त्यति बेला फेरि विराटनगरमा 23औँ राष्ट्रिय सम्मेलन गऱ्यौँ। अनि सम्मेलन गरिसकेपछि त्यसको प्रतिनिधि म पनि हो होइन। त्यो एकताको सम्मेलन छ, विशेष गरी यता माले विद्यार्थीबाट कृष्ण केसीको नेतृत्वमा विद्रोह गरेर पनि त्यहाँ आउनुभयो, समायोजन हुनुभयो होइन, एकता भयो भनौँ न दुईवटा सङ्गठनको। त्यो एकताको सम्मेलनपछि मङ्सिर 8 गते दाङ चाहिँ आक्रमणपछि माओवादीलाई अब सङ्कटकालै लगायो भनौँ, प्रतिबन्ध त पहिल्यैदेखि थियो। सङ्कटकाल लागिसकेपछि अब हामी प्रचार प्रसारमा भएको र सहरी इलाकामा बस्नै नमिल्ने भइसकेपछि अब केहीले त अब भागदौड मचाए भनौँ होइन। अब त्यति बेलाको केही अन्य नेताहरूले माग विद्रोह गरेर आएको विद्यार्थी लिडरहरूले अब आत्मसमर्पण पनि गरे होलान्, गरे भनौँ न। हामी चाहिँ हिँड्यौँ र हिँडिसकेपछि 58 पछि 59को सुरुवाती चरणमै फेरि जनमुक्ति सेनामा भर्ती हुन एसिएम हुँदै होइन, एसिएम भइसकेपछि भनौँ न पार्टीको विद्यार्थीबाट पार्टीको एसिएम भइसकेपछि म चाहिँ सेनाको अभियानमा लागेँ।
यहाँ चाहिँ सेनामा गइसकेपछि अब थुप्रै घटनाहरू घट्यो होला होइन, थुप्रै लडाइँमा चाहिँ सहभागी हुनुभयो होला, त्यसमध्ये स्मरणीय लडाइँहरू यहाँलाई चाहिँ कुन कुन लाग्छ?
सेना, हजुर हजुर। सेनाको कुरा अब कस्तो छ भने गौरव गर्ने कुरा पनि हो है। विश्वको जुनसुकै सेनामा पनि भर्ती हुनु गौरवको कुरा हो र फेरि मुक्ति आन्दोलनमा जनमुक्ति सेनामा भर्ती हुने कुरा यो महान गौरवको विषय हो। हामी विद्यार्थी राजनीति गर्दै गर्दाखेरि जसरी इजिली लिएका थियौँ त्यस्तो हुँदो रहेछ जनमुक्ति सेनामा। लाखौँ लाख चाहिँ प्राविधिक बोक्ने जनमुक्ति सेनाको लिडिङ गर्दै गयौँ। पहिले सुरु सुरुमा ग्रेनेड बोक्ने होइन, हतियार यताउता ओसार्ने यो गऱ्यौँ र पछि पछि फेरि अब जसरी मेरो पहिलो भिडन्तको रूपमा मैले चाहिँ होइन जनमुक्ति सेनामा चाहिँ प्रत्यक्ष आफू सहभागी भएर खिरातडी भिडन्त मेरो पहिलो होइन प्रत्यक्ष चाहिँ दिउँसै लडेको भिडन्त हो।
कुन ठाउँको लडाइँ हो त्यो?
यो बझाङको खिरातडी भिडन्त हो होइन, बझाङको खिरातडी भिडन्त यो 60 सालतिरको।
बझाङमा होइन, बझाङ जिल्लाको खिरातडी। कस्तो खालको भएको थियो यो चाहिँ?
यो कस्तो छ भने यो गस्तीमा आर्मी हिँड्यो होइन, वार्ता चाहिँ भङ्ग हुने अवस्था भङ्ग भइसकेपछि होइन, 60 सालको वार्ताको चाहिँ भङ्ग भइसकेपछि अनि तपाईँको चाहिँ आर्मी चाहिँ हिँड्यो, हिँडेर उसले चाहिँ गस्तीमा हिँडिसकेपछि एक ठाउँमा हाम्रो अब 6-7 जना साथीहरूको क्षति पुर्याइदियो। पुर्याइसकेपछि त्यसलाई हान्नुपर्छ भनेर हामीले एउटा डाँडोमा कुरेर बसेर होइन ठ्याक्कै त्यसको आउने बाटोमा चाहिँ कुरेर बसिसकेपछि त्यो आएर त्यहाँ चाहिँ अब हाम्रो नजिकै भनौँ न, मेरो त फेरि 10 मिटर नजिकै होइन आर्मी पुगिसकेको थियो। पुगिसकेपछि फायर खोलेर करिब करिब उसको चाहिँ अब अलि उसले त कम भनेको छ, हामीले चाहिँ थाहा पाएको 30-35 जनाकै उसको क्षति र हामीले करिब करिब त्यहाँबाट चाहिँ 7वटा चाहिँ होइन हतियार, 7 थान हतियार चाहिँ खोस्यौँ पनि र अनि हाम्रोतिर चाहिँ 2 जनाको क्षति भयो। त्यो दिउँसै लडेको होइन, त्यो मेरो पहिलो चाहिँ मेरो आफ्नो प्रत्यक्ष सहभागिताको लडाइँ थियो।
त्यहाँ चाहिँ आर्मीले कति दाबी गरेको थियो आफ्नो क्षति भएको?
उसको अब उसले चाहिँ 15-16 भनेको थियो, तर बाहिर खबर चाहिँ 40-45 जनासम्म चाहिँ उसको हताहत भयो।
खास तपाईँहरूको 7 जना चाहिँ कसरी हो त्यहाँ चाहिँ मृत्यु भएको?
हाम्रो 7 जना होइन, हाम्रो 2 जना चाहिँ फिल्डमा 7 जना 7 थान हतियारको कुरा गरेँ मैले।
त्यसभन्दा अगाडि 7 जना भन्नुभयो नि होइन, त्यसभन्दा अगाडि कहाँ चाहिँ क्षति गरेको कुरा गर्नुभएको थियो नि?
ए त्यो चाहिँ त्यो हो 7 जना हाम्रो साथीहरू 7 जना मारेको चाहिँ एउटा गाउँमा चाहिँ सेल्टरमा बसिरहेको त्यो कलाकारको टिम थियो त्यहाँ होइन, विद्यार्थीको जिल्ला के अरे जिल्ला कमिटीका साथीहरू पनि थिए त्यहाँ र तिनीहरूलाई चाहिँ राति घेरा हालेर तिनीहरूले चाहिँ होइन त्यहाँ अब नसमाएर समाउन सकिने अवस्था हुँदाहुँदै तिनीहरूले सिद्ध्याइदिए।
ए ए
अनि सिद्ध्याइसकेपछि अब तिनको शहादत भइसकेपछि त्यो आक्रोश चाहिँ हामीलाई थियो र होइन अनि हाम्रो जनमुक्ति सेनाको टिम त्यहीँ भएको हुँदा पनि फेरि हामीले त्यसको चाहिँ बदला लिनुपर्छ भनेर त्यो एम्बुस चाहिँ त्यो बनायौँ। त्यो बाहिर निक्लिने बित्तिकै तत्कालै एम्बुस चाहिँ बनाइसकेर एम्बुसको योजना बनाएर
फायरिङ एम्बुस हो कि त्यो चाहिँ बम पनि राख्नु भएको थियो?
त्यो चाहिँ तपाईँको अब बम चाहिँ थियो छन् त होइन, बम पड्काएनौँ त्यहाँ होइन, तर हाम्रो फायरिङै एम्बुस थियो दुवैतिरबाट होइन, तिनतिरबाट हामीले घेरेको थियौँ र एकतिरबाट त्यो आएर त्यसलाई चाहिँ हामीले एम्बुसमा पारेर फायरिङ एम्बुसै हो होइन। यद्यपि चाहिँ बमको प्रयोग पनि गर्ने सिद्ध्याउने भन्ने थियो, बमको प्रयोग चाहिँ त्यहाँ भएन, त्यो बम पड्काइएन भनौँ न, हतियारले चाहिँ सिद्ध्याएर कब्जा गर्ने मेरो पहिलो अनुभूति त्यो हो होइन।
पड्किएन, बम चाहिँ पड्काइएन। पहिलो चाहिँ यहाँ चाहिँ त्यो लडाइँमा पर्नुभयो। त्यसपछि कहाँ पुग्नुभयो?
त्यसपछि त फेरि अब थुप्रो छन् होइन, जसरी खारा दोस्रो लडाइँ अलि ठुलो, खारा दोस्रोको ठुलो लडाइँ, अब बेनीको छ होइन, बेनी छ।
खारामा आउनुभयो, बेनी पनि पुग्नुभयो,
अनि यता आएर तपाईँको चाहिँ होइन अब यता चिसापानी पुलको चाहिँ दिउँसै होइन उठाएको कुरा छ होइन, अनि रम्बापुरको लडाइँ छ, गणेशपुरको लडाइँको कुरा छ, गणेशपुर पनि थियौँ हामी होइन।
गणेशपुर पनि पुग्नु भएको थियो।
यता आएर फेरि तपाईँको चाहिँ होइन यो रम्बापुर भनिहालेँ मैले के अरे शङ्करपुर विशेष गरी अलि चाहिँ शङ्करपुर दिउँसैको भिडन्त होइन त्यो छ।
ए
उता अब पछि पूर्वतिर गएर होइन झुरझुरी लडाइँको कुरा छ होइन।
ए तपाईँ पूर्व पनि जानुभयो,
अन्तिम लडाइँ फेरि चौतारा लडाइँपछि अब अन्तिम लडाइँ लडेको चौतारै हो र त्यो माओवादी इतिहासको पनि अन्तिम लडाइँ हो त्यो चौतारा चाहिँ।
चौतारासम्म पुग्नुभयो, चौतारासम्म पुग्नुभयो। यी लडाइँहरूमध्ये तपाईँले चाहिँ एकदमै सम्झिरहने, अहिले पनि याद आइरहने चाहिँ लडाइँ कुन लडाइँ लिनुहुन्छ यहाँले?
अब यो अलि कस्तो छ भने अलि हौसलाबद्ध हिसाबले जितेको चाहिँ अलि होइन कम क्षतिमा बढी चाहिँ जितेको लडाइँको हिसाबले मलाई चाहिँ एकदमै फेरि फिल्मी स्टाइलमा लडेको हिसाबले होइन कर्णाली चिसापानी पुलको चाहिँ लडाइँ मलाई एकदमै होइन अहिलेसम्म सम्झिराखौँ जस्तो लाग्छ होइन। अनि अब अलि पीडाको हिसाबले भन्ने हो भने गणेशपुरको होइन भिडन्तको चाहिँ होइन अलि पीडादायी हुन्छ।
गणेशपुर लडाइँलाई होइन? अलिकति चर्चा गर्दाखेरि यो कर्णाली चिसापानी र गणेशपुरको लडाइँले चाहिँ सम्झँदा त्यहाँ चाहिँ यहाँको स्मरणमा के के चाहिँ आउँछ, त्यति बेला के के भएको याद छ तपाईँलाई?
हजुर हजुर। अब यो कस्तो छ भने कर्णाली चिसापानीमा दिउँसै होइन अब त्यो पुलमा चाहिँ बस्ने कुरा हामीलाई जानकारी थियो, बसिरहन्छ भन्ने जानकारी थियो। अनि अब एकदमै दिउँसै क्या हामी चाहिँ त्यो खासमा हरियो घाँसहरू चाहिँ शरीरमा बाँधेर होइन अलि ठुलो ठुलो चाहिँ हाँगाहरू बाँधेर त्यो रुख चाहिँ रुख हिँडेको छ भन्यो भन्ने पनि हामी सुन्छौँ होइन। त्यसरी चाहिँ अब केही साथीहरू चिसापानीमा पहिले हामीले पठाएको थियौँ, फेरि ती गोप्य रूपले बसेका थिए त्यहाँको होटलहरूमा होइन, आक्रमण हतियारसहित गएको थिए ती एसटिएफ होइन, तिनलाई पठाएको थियौँ हामीले।
हतियारसहित कि हतियार बिना? ए
र योजना के थियो भने एउटा पुरै चाहिँ ब्रिगेडै होइन, 8औँ ब्रिगेडमा थिएँ म त्यति बेला होइन, अनि 8औँ ब्रिगेडको एउटा प्लाटुनको कमान्डर थिएँ। र त्यहाँ चाहिँ दिउँसै चाहिँ होइन जसरी चाहिँ लियौँ हामीले भनौँ न हाम्रो फोर्सलाई ल्यायौँ होइन, त्यो कमान्डिङ गर्दाखेरिको अनुभव चाहिँ एकदमै त्यही त।
दिउँसो त सबैले देख्थ्यो होला, कसरी आउनुभयो?
अब माथि जङ्गलमा चाहिँ सुत्यौँ राति डाँडोमा होइन, यता तपाईँको कैलालीतिरको डाँडोमा, त्यसलाई पश्चिम भन्दा पनि हुन्छ, चिसापानीको पश्चिम पश्चिम उत्तर चाहिँ डाँडामा। अनि त्यो डाँडोबाट चाहिँ एकदमै चाहिँ होइन खानासाना खाएर बनाएर चाहिँ अर्कै गाउँबाट खाना ल्याएर फेरि त्यहाँ बनायो भने त धुवाँ हुने र अनि चाहिँ एक्सपोज हुने, अनि अन्तै गाउँबाट बनाएर ल्याएर खाना खाएर साथीहरूले जसरी चाहिँ हामी मुभ भयौँ। मुभ हुँदाखेरि पनि स्टेप बाई स्टेप के ठ्याक्कै यहाँबाट चाहिँ तपाईँको चाहिँ 4 कदम चाहिँ हिँडेपछि अझ रोकिने कि स्टप हुने होइन, अझ हिँड्ने अझ स्टप हुने के।
ए
त्यो भइसकेपछि त्यो रुख ठम्मक लिया छ भन्ने जसो हुने। अनि त्यो सेन्टीमै बसेको आर्मीले दिउँसो देख्नु त देख्यो, उसले इग्नोर के गर्यो भने उसको समस्या के भयो भने उसलाई भान त यो रुखहरू हिँड्यो जसो भयो होइन, तर ठम्याउन सकेन कि उसले डाँडा त हेऱ्यो।
राम्रोसँग ठम्याउन गाह्रो भयो।
तर त्यो भइसकेपछि जब नजिक पुग्यौँ त्यहाँ चिसापानी बजारमा पुग्यौँ, बजारमा पुगेर अनि फायर गरिसकेपछि उसलाई आकस्मिक पर्यो।
ए
अनि पारिपट्टिबाट पनि साथीहरू त्यसरी नै मुभ भएको हुँदा होइन पारिपट्टिलाई फेरि त्यति धेरै समस्या थिएन, किनभने जङ्गल थियो, त्यहाँ हेर्दैन थियो उसले होइन। हामी वारीबाटको लागि उसले प्रत्यक्ष देख्ने भए हुनाले पनि उसले जो इग्नोर गर्यो उसलाई त्यही क्षति भयो र उसको एकदमै तितर बितर भएर अब हाम्रो विचारमा त एउटा पनि बाँचेन भन्ने थियो, तर त्यो पुलको भित्र चाहिँ गएर दुईवटा चाहिँ बाँचेको कुरा हामीले पछि सुन्थ्यौँ। त्यहाँ फेरि ठ्याक्कै एक्ज्याक्ट रिपोर्ट त मलाई थाहा छैन, तर मिनिमीसहित इन्सासको मिनिमीसहित चाहिँ होइन ठुलो सङ्ख्यामा हतियार आएर अनि हाम्रोतिर चाहिँ अब दुईवटा प्रकाश भन्ने साथी नै फेरि होइन को शहादत भएको कुरा चाहिँ प्रकाशै नामको हाम्रो ब्रिगेडको चाहिँ साथीहरू चाहिँ होइन त्यहाँ चाहिँ शहादत भएको हुँदाखेरि त्यो अलि फेरि शहादत भए पनि जितको हिसाबले अलि चाहिँ होइन उत्साहजनक चाहिँ सहभागिताको हिसाबले त्यो छ।
दुईजना प्रकाश नामकै।
र यता गणेशपुरमा के छ भने त्यहाँ चाहिँ 4-5 जना मात्रै घाइते भएको थियो, धेरै भएको थिएन घाइते, सामान्य घाइते थियो।
घाइते चाहिँ कति हुनुभएको थियो तपाईँहरू त्यहाँ चाहिँ?
फेरि लामो लामो होइन, त्यो त करिब 7 देखि 10 मिनटमा त हामी नारा जुलुस गर्न चाहिँ होइन सुरु गरिसकेका थियौँ।
लामो भएन है त्यहाँ लडाइँ? त्यहाँ बजारमा नारा जुलुस गर्दै फर्किनु भयो।
त्यो त पुलमै भनौँ न,
त्यहाँका स्थानीयहरू, त्यहाँका चाहिँ व्यवसायीहरूको चाहिँ के थियो अवस्था? त्यो उनीहरू ढोका लाएर बसेका थिए अथवा कस्तो थियो?
होइन त्यो त बजारमा बेचिरहेको थिएँ त, किनिरहेको थिएँ, खाइरहेको थिएँ होइन।
डराएनन् उनीहरू लडाइँ पर्दा?
त्यो लडाइँ पर्दाखेरि त अलि आकस्मिक पऱ्यो तिनलाई र भयो, तर 5-7 मिनटमा सकिसकेपछि तिनले बन्दै गर्न पनि पाएन, भित्र लुकिरहेको थिए। पछि हामीले नारा जुलुस गरेर तिनलाई भेट्दै हिँड्यौँ हामी, सुर्खेततिर हिँड्यौँ।
उनीहरू चाहिँ अब त्यति छिटो चाहिँ यस्तो भइसकेपछि केही ठमाउनै सकेनन्।
त्यही त त्यो त पाटपुटु हुने बित्तिकै त्यो त अब 5-7 मिनटमा सिद्धिएको लडाइँमा त त्यति धेरै गर्न नि पाउँदैनन् नि। तर जनताहरूको एकजना जनता चाहिँ घाइते भएको सुनिन्थ्यो होइन, त्यो अब एक्ज्याक्टली थाहा भएन, सामान्य घाइते फेरि होइन त्यो भन्ने सुनिन्थ्यो। तर चाहिँ त्यति क्षति जनताको पनि भएन, किनभने त्यो त पुलमा केन्द्रित हो नि त लडाइँ होइन। अब पुलमा तिनले दोहोरो फायरै गर्न पाएनन् कि आर्मीले त, त्यो
तपाईँहरूले नारा जुलुस गर्दै गर्दा चाहिँ त्यहाँका व्यवसायीहरूको के थियो अवस्था?
सहभागितै भयो नि उहाँहरूको त होइन।
ए
एक त माओवादी देख्न पनि त्यति बेला इच्छुकै हुन्थे होइन, त्यो हेर्नै आए, सहभागी भए होइन। कैयौँ साथीहरू त्यहाँको चाहिँ जनताहरू नारा लायौँ हामीले, उनले कतिपयले टिका पनि लाए होइन। त्यो आर्मीको अब केही हस्तक्षेप पनि होला त्यहाँ त्यति बेलाको होइन, त्यो दुःख दिने पनि त गर्थ्यो त आर्मीले होइन।
ए टिका लाएर प्रवेश गरेको?
टिका लाएर प्रवेशभन्दा पनि टिका लाएर बिदाई गरेको के होइन, हामीलाई चाहिँ टिका लाएर बिदाई गरेको।
ए ए ए
त्यो सङ्गठित साथीहरू पनि होलान्।
त्यो गाडी चलेको थिएन त्यो दिन,
गाडी त त्यति फायर हुने बेला त गाडी आउने कुरै भएन नि, त्यो त फायर हुने बित्तिकै रोकिएको
बन्द गरिसकेको अवस्था थियो। यो नेपाल बन्द पनि हुनसक्छ त्यति बेला होइन?
त्यो भयो।
बढी जसो नेपाल बन्द भइरहने समय थियो त्यति बेला।
सायद नेपाल बन्द हुनसक्छ, तर मलाई त्यो नेपाल बन्दको त ध्यान छैन।
त्यति बेला लामा लामा बन्दहरू हुन्थे होइन, गाडीहरू चाहिँ लामो लामो समयसम्म।
नेपाल बन्दको त होला, तर त्यति बेला फायर सुनेर गाडीहरू आफ्नो ठाउँमा रोकिहाल्यो क्या, त्यो चाहिँ भएको थियो त्यहाँ।
ए गणेशपुरमाको यहाँको अनुभूति?
त्यो भएर र गणेशपुरको चाहिँ अलि दुःखदायी छ। त्यहाँ फेरि कस्तो छ भने धेरै दुःख गरेका थियौँ होइन, हौसला पनि थियो हामीलाई, धेरै उत्साहित पनि थियौँ हामी। र कमान्डरहरूको कासन पनि के थियो भने जिउँदै समाउनुपर्छ, क्र्याक झ्यापै पार्नुपर्छ भन्ने थियो,
गोली हान्ने, टाढा टाढा लड्ने भन्दा पनि सिधै सिधै जाने।
नजिक गएर जिउँदै समाउने भन्ने पनि थियो र त्यो उत्साह पनि थियो हामीहरूमा। र अलि त्यहाँ फेरि कस्तो भयो भने एन्टी चाहिँ होइन, आर्मीले चाहिँ आर्मीको एन्टीमा हामी परेर अलि ठुलो क्षति भयो त्यहाँ।
तपाईँहरूले चाहिँ उता नेपालगञ्जबाट आएको ठुलो फोर्सको आकलनै भएन।
हो, त्यहाँ जानकारी एउटा भयो र एउटा फोर्स आफ्नो नियमित चाहिँ भन्ने छ क्या, र अब कतिपय चाहिँ योजनाबद्ध छ भन्ने पनि छ। अब त्यो एक्ज्याक्ट त आर्मीलाई थाहा होला त्यो। तर कुरा के भयो भने हामी उताबाट आएको टिमको चाहिँ अनुभव नगरिकन त्यो एउटालाई सिद्ध्याउन थालेको बेला उताबाट आएर जो घेरा हाल्यो त्यसपछि अब अलि तितर बितर हामी भयौँ होइन। त्यहाँ अब खास
तपाईँ चाहिँ त्यो घटनास्थलमै आउनुभएको, लडाइँ स्थलमै?
कुबेर कमान्डर अब अहिले पछि डिभिजन भिसी भयो कि ती होइन, कुबेर कमरेड होइन, उहाँ र म सँगै थियौँ होइन।
तपाईँहरू कहाँसम्म आइपुग्नुभयो त्यहाँ चाहिँ?
हामी चाहिँ त्यो एउटा त्यो अब सडक थियो त्यो पिच रोड होइन, त्यो सायद गुलरिया र उता चाहिँ नेपालगञ्ज जाने त्यो रोड थियो, त्योभन्दा तल थियौँ हामी होइन। त्यो भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ घेरा हालिसकेपछि रिट्रिट भन्ने कासन भइसकेपछि हामी फायरिङ गर्दै रिट्रिट हुँदै, फायरिङ गर्दै रिट्रिट हुँदै गऱ्यौँ। तर त्यहाँ चाहिँ फेरि जो चाहिँ अब विशेष गरी त्यो तल एकदमै तल पुगिसकेको थियो टिम होइन, अगाडि थियो त्यो टिम होइन।
अगाडि, धेरै अगाडि पुगेको
त्यो टिम चाहिँ फेरि त्यहीँ रहेको कुरा त हामीले पछि साँझ मात्रै थाहा पायौँ, त्यो साँझै थाहा भयो।
त्यो दिन थाहा पाउनु भएन तपाईँले चाहिँ? साझै थाहा पाउनुभयो?
सिद्धिएको कुरा त्यही साँझ थाहा भएर दोस्रो दिन त रोलकालमा बनिसके।
हाम्रो चाहिँ टोली चाहिँ त्यहीँ सिद्धियो, त्यहीँ।
किनभने अब कमान्डर जित भएपछि त होइन, जित कोर्डिनेसनमा नआउनु भनेको त सिद्धि नै भन्ने हुन्छ। र फेरि त्यहीँबाट फेरि एउटा टिम चाहिँ होइन, एउटा प्लाटुन भनौँ न होइन, रिट्रिट भएर कमरेड जितको चाहिँ साधत भयो भन्ने खबर ल्याइसकेको थियो बेलुका
त्यहाँ चाहिँ गोली लागेको देखेको टोलीले होइन?
देखेको टोलीले, त्यो भइसकेको थियो। र केही साथीहरू बरु इन्डियातिर जो गए तिनीहरूको साधत भयो कि भएन भन्ने कुरा त त्यो फेरि 5-7 दिनपछि थाहा भयो।
कन्फ्युज थियो त्यति बेला होइन?
त्यति बेला कन्फ्युज थियो।
त्यति बेला त चाहिँ घाइतेहरूलाई पनि लिएर आउने कुरै भएन त्यति बेला, अवस्थै भएन।
त्यहाँ त फिल्डमा त अब एकाधजनालाई अलिअलि माथि माथिबाट त उठायौँ हेर्नुहोस् होइन, टाढा टाढा अलि माथिबाट फेरि जहाँ चाहिँ फायरको रेन्ज थिएन, रेन्जमा त अब लडाइँको त निर्मम हुन्छ नि त होइन।
टाढा टाढाका घाइतेलाई। त्यहाँ त नजिक चाहिँ आफै त जोगिने अवस्था भएन।
त्यही त अब त्यो रिट्रिट हुने कुरा त कस्तो हुँदो रहेछ भने लडाइँमा कहिलेकाहीँ त फेरि ज्यान बचाउन र साथीको ज्यान बचाउन यतातिर ध्यानभन्दा पनि आफ्नो ज्यान बचाउनतिर ध्यानै बढी हुने, यो त मानवीय स्वभावले स्वतः हुने कुरा भयो। र त्यहाँ फेरि अलि व्यवस्थित पछि चाहिँ भन्यो, पहिले व्यवस्थित लडाइँ भयो, पछि चाहिँ अलि भद्रगोल लडाइँ भइसकेपछि त त्यहाँ को कहाँ कता के
को कहाँ कसरी के गर्यो भने भागाभाग नै भयो।
भागाभागै हुने भयो र हतियारहरू पनि धेरै छुटे।
त्यहाँ हतियारहरू पनि धेरै छुटे।
अब जो बाँच्यौँ हामीले छोड्ने कुरो भएन, साथीहरू जो बिते त उनको त हतियार त्यहाँ गुम्यो
जो जो चाहिँ गोली लाग्यो, घाइते भएको अथवा चाहिँ मृत्यु भएको सबैको हतियारहरू त्यहाँ गयो अनि मान्छेहरू पनि त्यहीँ छुटे।
सबै। त्यो लडाइँ एकदमै पीडा, त्यसको पीडा त हामीले धेरै पछिसम्म होइन, विशेष गरी
तपाईँलाई चाहिँ गणेशपुर बढी पीडा लाग्छ कि खाराको बढी चाहिँ?
खाराको त अब कस्तो छ भने हाम्रो डिभिजनबाट फर्स्ट एसाल्टको टिममा म है, म प्लाटुन कमान्डरै थिएँ त्यहाँ पनि।
ए,
त्यहाँ फर्स्ट एसाल्टको विकल्पको कमान्डमा 8औं ब्रिगेडबाट, हाम्रो डिभिजनका 8औं ब्रिगेडबाट
विकल्प भनेपछि अब विजय केसी।
विजय केसी विकल्पको कमान्डमा हामी थियौँ। र त्यहाँ चाहिँ मेरो बटालियनबाट भनौँ न, हाम्रो बटालियनबाट प्लाटुन कमान्डरको हैसियतमा मैले चाहिँ तल चाहिँ फर्स्ट एसाल्टको कमान्ड म गरिरहेको थिएँ। र हामीले फर्स्ट एसाल्ट भने नि, फर्स्ट एसाल्ट भने त अगाडि नै हुने कुरा भयो होइन।
सबभन्दा अगाडि अगाडि नै हुनुहुन्थ्यो तपाईँ? सबभन्दा अगाडि भइहाल्यो।
अनि त्यहाँ के थियो भने हामीलाई निर्देशन के थियो भने 2-3 दिन लड्नुपर्छ है साथीहरू भन्ने थियो। र हामीले बङ्कर सङ्कर खनेर हामी बसेका थियौँ के।
के के त्यो औजार प्रयोग गरेर खन्नुभयो त्यहाँ?
मसित त त्यति बेला इन्सास थियो होइन, पछि एसएमजी पनि दिए साथीहरूले होइन, हतियारको हिसाबले।
हतियारको हिसाबले औजार चाहिँ के के प्रयोग गर्नुभयो?
औजार चाहिँ त्यहाँ अब मसित एउटा रनर र एउटा स्टाफ थियो त्यो लडाइँमा होइन, दुईजना थिए। दुवैजना साथीहरूले चाहिँ कोदाली लिएर गएको थिए होइन।
ए,
जब बम आक्रमण भयो हेलिकप्टरबाट, त्यो बमको धमाकामा म पनि परेँ होइन, एकजना अर्को प्लाटुन कमान्डर पनि पर्नुभयो, एकजना सेक्सन कमान्डर सञ्जय भन्ने बाजुराको हुनुहुन्थ्यो र उहाँको खुट्टै गयो, मेरै सेक्सन कमान्डर हुन्थे।
हेलिकप्टरबाट हानेकोले पनि?
हेलिकप्टरबाट हानेको बमले होइन, त्यो फर्स्ट एसाल्टमा जाने बेलै त्यो भइगयो के, किनभने फायर त पहिल्यै खुलिहाल्यो नि त ठाउँमा पुग्नुभन्दा पहिले होइन, हामी पुगिसकेका थिएनौँ, तलै चाहिँ थियो।
ए, फर्स्ट सेल्फमा खस्यो? ए
त्यहीँ चाहिँ तल अलि तल्लो भूगोलमा, ओह्रालो भूगोलमा त्यहाँ बम खस्यो, नजिकै खस्यो, त्यो धमाकामा म पनि परेँ होइन।
ए
परिसकेपछि अब त्यहाँ अर्को प्लाटुन पनि कमान्डर पनि फिर्ता हुने होइन, गौरव भन्ने हुनुहुन्थ्यो साथी, ती पनि फिर्ता हुने, मेरो प्लाटुन भिसी प्रेम भन्ने पनि घाइते भएर फिर्ता हुने, सेक्सन कमान्डर तपाईँको चाहिँ त्यो सञ्जय कमरेड होइन, पछि अवकाशमा जानुभयो, उहाँको त फेरि उहाँलाई त हामीले शहीद घोषणा पनि गरेका थियौँ। ती पनि चाहिँ घाइते भइसकेपछि अब मैले चाहिँ नैतिकताको हिसाबले फिल्ड छोड्नु हुँदैन भन्ने परेर म चाहिँ केही बेर रेस्ट गर्छु है भाइ भनिसकेपछि तिनले खनेर मलाई चाहिँ त्यो कान्लो यसरी खनेर ट्याक्कै चाहिँ अब त्यो कान्ला मुनि चाहिँ आधा एक घन्टा चाहिँ वेट भयो, अनि शरीर पुरै कामिरहेको थियो त्यो धमाकाले भनौँ न।
तपाईँले चाहिँ माथि नै पुर्यायो कि धमाकाले कति टाढा फाल्यो?
धमाकाले फालेकै थाहा भएन भने परै फाल्या रहेछ होइन होइन।
कता फाल्यो होइन?
फालिसकेपछि अनि अलि होसमा आइसकेपछि यसो बुझ्दाखेरि त प्रेम पनि गइहाल्नुभयो होइन, अर्को साथीको त अब शहादतै भयो कि क्या हो भन्ने आयो। त्यो जे भए पनि मसित भएको रनर र स्टाफ साथीहरूले चाहिँ धेरै सहयोग गरे त्यहाँ होइन, तिनले खनेर राखे। त्यसपछि अगाडि कोर्डिनेसन गरेर होइन, मैले फिल्ड छोड्नु हुँदैन भनेर होइन, त्यो छर्रा फेरि अहिले पनि मेरो कम्मरमा छ, कम्मर छर्रा त लाग्या रहेछ होइन, कम्मरको त्यो बमको चाहिँ यहाँ कम्मरको यो बिचमै चाहिँ भटेब्रामै छ त्यो होइन।
बमको।
अनि त्यसपछि गएर त्यहाँ चाहिँ अगाडि बढियो र खारामा दोस्रो दिन 11, 11:30 बजेको कुरो हुनुपर्छ, घाम राम्रै लागिसकेको थियो होइन, एक्ज्याक्ट समय त अब अहिले कसरी भन्नु। त्यो बेला रिट्रिटको कासना हो के, भित्र त्यसको बङ्करको नजिक, एउटा बङ्करको हामी नजिकै थियौँ कि त्यो बङ्कर
तपाईँ त्यही भित्रै बस्नुभएको थियो? तपाईँ चाहिँ जब त्यो बम लागेर त्यो चाहिँ एउटा खनिएको एउटा खाडल अथवा बङ्करमा बस्नुभयो, त्यसपछि अगाडि बढ्नुभयो कि त्यहीँ बस्नुभयो तपाईँ?
नै। त्यसपछि त्यहाँ आधा एक घन्टा म त्यहाँ रेस्ट गरेँ होइन, साथीहरू पनि अगाडि बढ्ने क्रम सुरु थियो।
ए
पछि चाहिँ मैले रनरलाई अगाडि पठाएर अनि अगाडि बढ्यौँ हामी, अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ र हामी त दिउँसो त 8-9 बजेतिरसम्म त हामी त त्यो एउटा बङ्कर कब्जा भइसकेको थियो क्या, त्यो हाम्रो आर्कतिरबाट एउटा बङ्कर कब्जा भइसकेको थियो होइन।
ए, तपाईँ पनि जानुभयो?
त्यो फर्स्ट घेरा लास्ट घेरा उनीहरूको उसमा, हाम्रो उसमा फर्स्ट घेरा भनौँ न आर्मीको
लास्टको चाहिँ डमी पोस्ट पनि हुनसक्छ त्यो होइन?
डमी पोस्ट अथवा चाहिँ पोस्ट के थियो त्यो पुरै तारहरू हामीले काटेर हामी त्यहाँ पुगिसकेका थियौँ।
ए
अनि त्यहीँ बङ्कर खनेर हामी बसेका थियौँ, हेर्नुहोस् है, त्यहीँ बङ्कर खनेर उसलाई हानिरहेको थियौँ, हामी धेरै फायर कन्ट्रोल गरेर हानिरहेको थियौँ।
ए
त्यो घाइते भएको कुरा त त्यो 1-1.5 घन्टामै बिर्सिहालियो होइन। अनि अब त्यहाँ फेरि एकजना कम्पनी भिसीको त हाम्रो पनि अब मसितै भएको कम्पनी भिसीको साधत भएको थियो होइन, त्यो थियो, क्षति त हाम्रो पनि भइरहेको थियो, घाइते पनि भइरहेको थिए। तर हामी चाहिँ होइन त्यो अगाडि बढ्नेमै थियौँ र त्यो राति कब्जा गर्छौँ अथवा दिउँसै पनि कब्जा हुन्छ भन्नेमा एकदम कन्फिडेन्ट थियौँ। तर अलि तालमेलको लडाइँको अभाव पछि समीक्षा गर्दाखेरि होइन उता चाहिँ तपाईँको पासाङजीको डिभिजनबाट र यता चाहिँ हाम्रो डिभिजनबाट अलग अलग किसिमको लडाइँ लडेको हुनाले त्यो अब पछि चाहिँ 12-1 बजे 11-12 बजे रिट्रिट हुनुपर्ने जब अवस्था आयो, करिब करिब सायद हामी अन्तिमै हौँला। अब फर्स्ट एसाल्ट भएपछि सायद अन्तिमै रिट्रिट हुने टिममा हामी थियौँ। खाराको त्यो हो, क्षति चाहिँ त्यहाँ भयो, तर लडाइँको हिसाबले हाम्रोतिरबाट त हामी जित्छौँ भन्ने थियो, हाम्रो क्षति पनि त्यति धेरै भएको थिएन।
ए उता पासाङको ग्रुपमा धेरै भयो क्षति होइन?
पासाङजीको ग्रुपमा त अब धेरै क्षति भयो भन्ने कुरा रिपोर्ट सुनिन्थ्यो होइन। अब त्यो एक्ज्याक्टली चाहिँ उहाँहरूको चाहिँ र हाम्रो ताल उहाँहरूको एउटै रातिमा सिद्ध्याउने होइन त्यो भयो। हाम्रो त अब 2-3 दिन लड्नुपर्छ साथी हो, जमेर हामीलाई चाहिँ जमेर लड्नु होला, 3 दिनसम्म चाहिँ जान सक्छ लडाइँ र 3 दिनसम्म भए पनि जमेर लड्नु होला। अलि चाहिँ होइन एकदमै चाहिँ तपाईँको चाहिँ होइन एकै दिनमा कब्जा हुने कुरा थिएन र उतापट्टि चाहिँ फेरि एकै दिनमा कब्जा गर्नुपर्छ भन्ने ढङ्गले जसरी लडियो त्यो तालमेल नमिलेर त्यहाँ चाहिँ होइन पछि चाहिँ ब्याक हुनु पऱ्यो र हामी सायद सबैभन्दा पछि लास्ट ब्याक हुने टिममध्येको हामी थियौँ। फर्स्ट एसाल्ट भएपछि त त्यो लास्ट नै फेरि होइन हुने भयो र हामीले फेरि अफेन्स डिफेन्सको तालमेल मिलाउँदै होइन फर्स्ट एसाल्ट सेकेन्ड एसाल्ट पछि सँगै रिट्रिट भयो।
त्यहाँ चाहिँ तपाईँको टोलीहरूतिर चाहिँ क्षति कतिको पुग्यो तपाईँहरूको क्षेत्रतर्फ?
हाम्रो ब्रिगेडबाट त्यहाँ चाहिँ क्षति भएको होइन भनेको एकैजनाको हो त्यहाँ चाहिँ फिल्डमै होइन, पछि एक दुईजना साथीहरू घाइते चाहिँ पछि साधक भयो भन्ने छ। तर डिभिजनबाट फेरि 3 जना जति चाहिँ हामीलाई त्यति बेला जानकारी भएको थियो हिँड्दा हिँड्दै होइन। अब त्यो एक्ज्याक्ट रिपोर्ट त फेरि डिभिजन कार्यालयमै हुने कुरा भयो त्यो।
उता चाहिँ पासाङको चाहिँ धेरै भयो।
उहाँहरूको त अब त्यहाँ त साफै भयो भन्ने थियो होइन।
घाइते नभएको त टोली नै कोही पनि थिएन भन्ने सुनिन्थ्यो होइन?
हो त्यो सुनिन्थ्यो त्यो। अब उता त अब फेरि पहिले त 300-350 जना नै शहीद भयो भन्ने सुनिन्थ्यो होइन, तर त्यति त त्यहाँ भएर रहन्छ होइन।
र चाहिँ
त्यहाँ चाहिँ अब 100 भन्दा अलिक कट्या रहेछ होइन त्यो शहीदको सङ्ख्यामा त्यो भयो भन्ने।
ए ठ्याक्कै यति भन्ने चाहिँ आउँदैन थियो होला होइन त्यति बेला?
त्यति बेला त अब डिभिजन कमान्डरलाई पनि त रिपोर्ट पछिसम्म आइरहन्थ्यो नि होइन।
कोही चाहिँ अब पछि सम्पर्कमा आउने, कोही कता आउने, सम्पर्कमा नआउने त्यो।
हो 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 एक्ज्याक्ट रिपोर्ट त तपाईँको चाहिँ पछि नै हो त्यसको आउने होइन। त्यो पछि आउँदाखेरि होइन अलि त्यहाँ चाहिँ अब पछि घाइतेहरूबाट पनि भयो, सङ्ख्या सहित चाहिँ त्यहाँ बढी भयो, अलि क्षति बढी हो त्यो। फेरि सायद युद्धको चाहिँ सबैभन्दा बढी क्षति भएको चाहिँ लडाइँ खारा हो जस्तो लाग्छ मलाई।
विशेष त पासाङको ग्रुपमा
त्यता फेरि यता हाम्रो डिभिजनमा भन्दा पनि उता चाहिँ पासाङजीको डिभिजन
मृत्यु चाहिँ भएको सङ्ख्या बढी खारामा भयो होइन?
खारामा मृत्यु बढी भएको चाहिँ सङ्ख्या लडाइँमा, एउटै लडाइँमा बढी चाहिँ क्षति भएको ब्यारेकहरू कब्जा गर्ने कुरामा खारा होइन, दोस्रो खारा फेरि बाहिरको भिडन्तमा होइन गणेशपुर।
एउटै लडाइँमा। गणेशपुरमा ठुलो क्षति होइन?
यो सौभाग्य नै मान्नुपर्छ, यो दुइटै लडाइँमा मेरो पनि प्रत्यक्ष सहभागी, एसाल्टकै सहभागी,
दुई ठाउँमा यहाँ चाहिँ पुग्नु भएको होइन?
एसाल्टकै सहभागिता फेरि छ।
यहाँ चाहिँ अब पिलीतिर पुग्नु भएन, यहाँ चाहिँ सिधै उता पूर्वतिर।
पिलीको बेला म ट्रेनिङमा थिएँ, म चाहिँ फेरि प्रशिक्षक पनि थिएँ होइन, तालिम पनि दिन्थेँ होइन।
ए तालिम पनि दिनुहुन्थ्यो?
त्यो भएर त्यति बेला मैले फेरि टेक्नोलोजीको ट्रेनिङको लागि म चाहिँ गएको थिएँ त्यहाँ।
ए टेक्नोलोजी सम्बन्धी तालिम दिनुहुन्थ्यो होइन त्यति बेला?
हामी त्यहीँ रेडियोमै सुन्यौँ पिलीको, पिलीमा म चाहिँ थिएन।
ए तपाईँ चाहिँ रम्बापुर पुग्नुभयो?
रम्बापुर थिएँ, रम्बापुर म एसाल्टमा थिएन। फेरि म अलि चाहिँ त्यति बेला बिरामी भए हुनाले मलाई सन्चो नभएर म फेरि फिल्डमा नजानुहोस् त भन्दै थिएँ, तर फिल्डमा जानै पर्छ भनेर म फेरि केही घाइते साथीहरूलाई होइन बोक्ने टिमको कमान्डर म थिएँ त्यहाँ फेरि।
ए यहाँ चाहिँ पूर्व क्षेत्रतर्फ विशेष त यो मध्यपूर्वमा आइसकेपछि भएका घटनाहरूको अविस्मरणीय क्षणलाई सम्झिनु पर्दा कुन घटनालाई सम्झिनुहुन्छ यहाँ?
हजुर हजुर। त्यहाँ फेरि अब कस्तो छ भने विशेष गरी झुरझुरी नै हो त्यहाँ हेर्नुहोस् है।
ए हजुर।
ददीकोटतिर मैले जान पाएन होइन, हुन त ददीकोट होइन यता चाहिँ तपाईँको थानकोटको कुरा हो होइन, टप्पै फिल्मी स्टाइलमा उठाएको हो होइन। त्यहाँ चाहिँ म प्रत्यक्ष जान नपाए हुनाले साथीहरूको अनुभूति सुन्न पाएँ, राम्रै भयो। यता आएर अलि लडाइँको चाहिँ दिउँसैदेखि अलि पछि परेको र त्यो क्र्याक झ्याप पार्न सकिन्छ, त्यसलाई उठाउन सकिन्छ भनेर लडिएको भनेको झुरझुरे हो। र त्यो यस्तो अनुभूति छ, फेरि एकदमै मलालको अनुभूति छ के तिनलाई त्यो हुन त गोरखला कालीकै नारा लगाइरहेको थिए आर्मीहरूले होइन, जय काली गोरख काली भन्थे तिनले होइन।
काली जय काली भन्दै थिए, कालीप्रसाद गण हुनसक्छ अथवा चाहिँ अथवा गोरख गण मिक्स
हो, कालीप्रसाद गण होला त्यो, त्यो होला, तिनले त्यो नारा लगाइरहेको थिए होइन। अनि त्यही गोरखकालीले तिनलाई बचाएको जसो महसुस भयो होला होइन। हाम्रो हिसाबमा भन्ने हो भने लक्ली बाँचेको के तिनले। तिनीहरू आफै पनि समीक्षामा के भएर रहेछन् भने यिनले 5 मिनट अरू लड्यो भने पनि हामीले हतियार बुझाउनुपर्छ भन्नेमा पुगेका रहेछन् होइन। हामी त्यो रातिको लडाइँ र भूगोलको अध्ययन नभए हुनाले कहाँनिर हाम्रो साथीले फायर गरिरहेछ, त्यो फायर गर्ने हाम्रै साथी रहेछन् होइन। एकातिरबाट हामी फायर गर्ने, अर्कातिरबाट हाम्रो साथी फायर गर्ने रहेछन्। तर पर्यो के भने उताकोलाई पनि हाम्रै साथी हुन् भन्ने परेन र ऊ हो भन्ने पर्यो होइन। हामीलाई पनि हाम्रो साथी होइन, अब यो आर्मी नै हो भन्ने परेर त्यो लडाइँ जितेको लडाइँ रिट्रिट हुने कुरा जो छ होइन, यो अलि चाहिँ होइन त्यति बेलाको अब एउटा कमान्डर लेभलमा पर्ने होइन छ विशेष गरी।
त्यहाँ चाहिँ तपाईँको चाहिँ के के भूमिका रह्यो त्यो लडाइँमा चाहिँ?
त्यो लडाइँमा अब म फेरि त्यति बेला चाहिँ तपाईँको ब्रिगेड कार्यालयमा थिएँ, प्रशिक्षक थिएँ होइन। तर फेरि के थियो भने हामी एसाल्टमै थियौँ, फेरि यो आकस्मिक लडाइँहरू एसाल्टमै हामी गएर लडेका थियौँ। त्यहाँ चाहिँ अलि कोर्डिनेसनको अभाव चाहिँ थियो त्यहाँ होइन। विशेष गरी एउटा ब्रिगेड थियो, त्यो एउटा ब्रिगेडले लडेको लडाइँ हो होइन। एउटा बटालियनले अर्को बटालियनलाई गर्ने कोर्डिनेसनको अभाव र अर्को ब्रिगेडको चाहिँ फेरि केही टिम त्यहाँ भए हुनाले होइन त्यो ब्रिगेडसित त्यहाँ चाहिँ कोर्डिनेसन नभएको अभाव जो भयो होइन, त्यसको आर्कको कुरा र त्यो कोर्डिनेसनको अभाव र फेरि भूगोल अध्ययनको चाहिँ त्यहाँ धेरै कमी भएको हुँदा हामी नयाँ नयाँ साथीहरू सबै यताबाट क्षति त अब एउटा लिमिटमा धेरै क्षति त होइन, एउटा लिमिटमा क्षति त प्रत्येक लडाइँले
तर क्षति पनि धेरै भयो अरे नि त्यहाँ चाहिँ। अगाडि गएको चाहिँ टोलीहरूसँग हात हालहाल हुँदै हानाहान भयो, त्यसरी छोपाछोप पनि भयो भन्ने सुनिन्छ।
त्यो चाहिँ त्यो एकदम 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 त्यहाँ चाहिँ अब भनिहालेँ नि मैले, त्यो एउटा खाल्टोमा चाहिँ ती सिद्धिया रहेछन् होइन, एउटा गह्रोमा भनौँ न, एउटा खेतको एउटा आँगनमा खेतमा भनौँ, अनि त्यो अब यताबाट पनि फायर हुने उताबाट पनि फायर गर्ने हामी रहेछौँ एक दोस्रोलाई होइन। अनि त्यो चाहिँ दुश्मनको आर्क चाहिँ ठ्याक्कै यहाँनिर छ र थोरै छ होइन, अब तिनी सिद्धिन्छन् भन्ने चाहिँ हामीलाई जानकारी नभएर उसकोतिर पनि क्षति भएको छ त्यहाँ फेरि थुप्रै। त्यो लडाइँ चाहिँ अलि जितेकै लडाइँ छोड्नुपर्ने अवस्था त्यहाँ चाहिँ भएको छ, त्यो चाहिँ छ।
त्यसपछि अन्तिम यहाँको सिन्धुपाल्चोक रह्यो,
त्यो बिचमा फेरि हामीले चौतारा पनि, चौतारा त अन्तिमै भयो। यो तपाईँको चाहिँ काभ्रेको त्यो के अरे पनौती होइन, पनौती भएको छ।
पनौतीमा पनि जानुभयो।
त्यो त फेरि त्यो हामी फिल्डमा पुग्नुभन्दा पहिले नै रिट्रिटको कुरा भए हुनाले होइन,
ए तपाईँ जहाँ सकिसकेको थियो, फर्किसकेको?
त्यो ठ्याक्कै त्यो कस्तो कस्तो के त्यो त्यहाँ फेरि त्यो लडाइँको अनुभूति गर्ने हो भने होइन, त्यो माथिल्लो तलामा ऊ छ होइन, तल्लो तलामा हामी छौँ होइन, त्यो हाम्रो साथीहरू छन् भनौँ न। हामी अर्को बिल्डिङबाट त्यो तल जानुपर्छ भन्ने भन्दा त रिट्रिटको कासन आइसकेपछि अब त्यो लडाइँमा अब समीक्षाको हिसाबले त हामीले पनि सुन्यौँ होइन, त्यो माथिल्लो तला चाहिँ हामीले भत्काउन सकेका भए अथवा ग्रेनेड अथवा बम हान्न सकेका भए तल त हामी पुगिसकेका थियौँ एउटा घरमा होइन भन्ने छ त्यो पनौतीको कुरा त्यो छ। विशेष गरी अब खासमा चौताराकै लडाइँ हो, अलि लामो होइन, लामो रुट यात्रा गरेर होइन अग्नि सापकोटाजीको घरमै बसेर हामी अब कार्यालयमा भए हुनाले त्यहीँबाट चाहिँ गएको लडाइँ चौतारा हो। त्यो फेरि विशेष गरी अन्तिम लडाइँ हुने कुरा पनि भयो क्या र होइन। अब अहिले बुझ्दाखेरि, अहिलेको स्तरबाट बुझ्दाखेरि त्यो अर्थहीन लडाइँ पनि होइन भनौँ न, त्यो नलडे पनि हुने लडाइँ चाहिँ म गन्छु म त्यसलाई है।
त्यहाँ चाहिँ
किनभने करिब सायद चौतारा लडाइँकै दोस्रो दिन तेस्रो दिन होइन अब राजाले सत्ता हस्तान्तरण गरिसकेका कुरा होइन,
शाही घोषणा भइसकेको थियो।
होइन यो कुरा छ। अब
त्यहाँ चाहिँ मृत्यु ज्यान गुमाउनेहरू चाहिँ घाइते हुनेको छ,
त्यतिकै अनावश्यक चाहिँ कमान्डरहरूले हामीलाई लडाइदियो भन्ने चाहिँ अहिले पर्छ। त्यसको गर्दाखेरि अहिले यो स्तरमा बुझ्दा त त्यो स्तरमा बुझ्दा त अब त्यति बेला बुझ्दा त हामीलाई प्रशिक्षण के थियो भने होइन, तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि होइन तपाईँहरू हान्ने किन दिनुहुन्न होइन, आन्दोलन सफल पार्न पनि हानिदिनुहोस् न तपाईँहरू होइन भनेर रिक्वेस्ट गरेको प्रचण्डलाई भनेर हामीलाई प्रशिक्षण हुन्थ्यो।
त्यति बेला लागेन।
अनि त्यही रिक्वेस्ट हामी मान्नुपर्छ भनेर होइन गिरिजाको आग्रहमा चाहिँ बुटवलको र त्यहाँको लडाइँ लडेको जसो होइन भान पनि हुन्छ होइन। अब फेरि त्यो जनविद्रोह भनौँ कि अथवा त्यो जनआन्दोलन भनौँ, त्यो आन्दोलनलाई सपोर्ट हुने गरी पनि त्यसको महत्त्व त होला फेरि, तर नलडे पनि हुने खालको त्यो अवस्था थियो त्यहाँ।
त्यहाँ चाहिँ तपाईँ फिल्डमै पुग्नुभयो?
फिल्डमै भन्दा पनि हामी त अब फेरि कस्तो छ भने ब्रिगेड कार्यालयमा भए पनि होइन एसाल्टकै भूमिकामा हामी थियौँ होइन।
ए, तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो, ब्यारेकमा अथवा चाहिँ अर्को
यता एउटा स्वास्थ्य ब्यारेकको टावरमा त हामी थिएनौँ, टावरमा अर्को टिम थियो, ब्यारेकको पोस्टमा थियौँ र ब्यारेकको नजिकै एउटा भवन थियो, सायद जनस्वास्थ्यको भवन हो कि के भवन हो त्यो होइन।
टावरको पोस्टमा? हजुर।
त्यति धेरै भूगोल त त्यसपछि पनि म गएको छैन होइन। अनि त्यो जनस्वास्थ्यको त्यो भवनमा पुगेर होइन त्यो चाहिँ फेरि त्यहाँबाट अलि चाहिँ नजिक नजिक पुग्ने पुग्ने बेला चाहिँ होइन त्यहाँ फेरि अब अर्को त्यहाँ पनि फेरि त्यस्तै छ, अब हरेक लडाइँमा कोर्डिनेसनका अभावहरू यी हुन्छन् होइन। त्यो फेरि अलि महत्त्वाकांक्षी योजना पनि थियो त्यो फेरि होइन। त्यो भएर त्यहाँ चाहिँ त्यो अनुभव छ मलाई। अब त्यहाँ 8-10 जना साथीहरू घाइते भएको कुरा होइन। अनि त्यहाँ चाहिँ मसित फेरि होइन तपाईँको चाहिँ SLR थियो होइन। अनि एउटा हाम्रै टिमसित M16 पनि थियो। M16वाला घाइते भइसकेपछि मैले SLR एकजना भाइलाई दिएर M16बाट चाहिँ लडेको कुरा छ त्यहाँ,
त्यहाँ M16बाट लड्नुभयो होइन?
त्यो छ। त्यसरी चाहिँ हामी लड्दै फेरि त्यहाँबाट आयौँ र होइन फर्क्यौँ फर्क्यौँ असफलै भएर फर्क्यौँ।
त्यहाँ असफल भएर फर्किनु भयो त्यहाँबाट। यहाँ चाहिँ कुनै बेलामा त्यो आर्मीको घेरामा पर्ने र बल्ल बल्ल बाँच्ने दिनहरू भयो कि भएनन् त्यो जीवनकालमा?
त्यस्तो अनुभूति सामान्य घेरामा भन्दा पनि होइन
तपाईँहरू ठुलो फौज भएको हुनाले त्यसरी चाहिँ एक्लै घेरा पर्ने भएन होइन?
म चाहिँ अब मेरो अनुभूतिमा जनयुद्धको बेला म फेरि ओपनली हिँड्या पनि छु होइन। किनभने यता पूर्व आउने बेला नेपालगञ्जबाट गाडी चढ्दै महेन्द्रनगर मेरो घर गएर होइन त्यहाँबाट इन्डिया हुँदै श्रीनगर हुँदै म चाहिँ उता विकल्प र म विजय केसी विकल्प र म चाहिँ उता तपाईँको लखनऊ हुँदै होइन यता चाहिँ तपाईँको गोरखपुर हुँदै यता पस्या छौँ होइन, बाह्र पस्या छौँ बिना हतियारको होइन।
नेपाल पस्नुभयो बिना हतियार होला होइन?
यो गर्दाखेरि पनि थोरै आर्मीसितको प्रत्यक्ष भनौँ न होइन, तिनले मलाई चेक गरेको होइन, क्यामोफ्लाज गरेको मैले यो अनुभव त्यही त त्यही राख्दैछु म होइन, त्यो अनुभूति पनि छ होइन।
चेक गर्दाखेरि डर तरास हुने अथवा मन ढुकढुक हुने भयो कि भएन? हजुर।
अब विशेष गरी अब नेपालगञ्जबाट उता पस्दाखेरि होइन एउटा तपाईँको चाहिँ यो अर्जुनी भन्ने ब्यारेक छ हेर्नुहोस् महेन्द्रनगरमा। त्यो अर्जुनी ब्यारेकमा मेरै गाउँको साथी चाहिँ आर्मी हेर्नुहोस् है, ठ्याक्कै होइन उसले मलाई चेक गर्दाखेरि अलि चाहिँ होइन फेरि यसले धोका देला भन्ने चाहिँ होइन भन्ने पर्या थियो हेर्नुहोस् होइन।
ए
उसले धोका दिएन के है, उसले पछि भेट हुँदाखेरि अहिले उसको ऊ पनि फेरि यता चाहिँ रसियन आर्मीमा गएर बितिसक्यो हेर्नुहोस् होइन, विराजन विष्ट भन्ने रसियन आर्मीमा गएर मृत्यु नै भइसक्यो तिनको।
ए, साथीले केही पनि भन्दैनन्। रसियन आर्मीमा गएर मृत्यु नै भइसक्यो।
त्यो मेरो साथी क्लोज साथी होइन, एकदमै मन मिल्ने साथी, फेरि पहिले चिनजान भएको ती आर्मीमा थिए।
पहिले चिनजान भएको।
तिनले नै मलाई चेक गर्दाखेरि होइन अलि मुटु चाहिँ धकधक त गर्यो होइन, यसले मलाई समाउँछै भन्ने पर्या थियो कि त त्यो साथीले मलाई चिनेन होइन, कि चिने त भन्छ उसले होइन मैले भनेपछि, तर चाहिँ त्यो भयो भनौँ न एउटा घटना त्यो छ।
चिसो पस्यो होला होइन, मुटु फुल्यो। ए, पछि कुरा भएन पछि शान्तिकालमा? त्यहाँ चाहिँ चेक कस्तो भयो, हल्का फुल्का भयो कि अलि राम्रै भयो?
त्यहाँ चाहिँ के भयो भने झोलाभित्र राख्न लगाउँथे तिनीहरू है, ठ्याक्कै हामीलाई बसबाट उतर्न लगाउँथे, उत्रेर फेरि 15-20 मिटर 25 मिटर जति हिँड्नु पर्थ्यो, त्यहाँ गएर तिनले चेक गर्थे हेर्नुहोस्। अब त्यो भिडभाडमा मेरो कल्पना नआएर पनि त्यो आकस्मिक त पऱ्यो होलान् त्यो पनि होइन, तर तिनले चाहिँ चिने पनि होलान् होइन, पछि चिने नै भन्थे, त्यो त शान्तिपछिको कुरा भयो। मैले भनेपछि मेरो भेट भएको थियो यार तपाईँले त्यो दिन चाहिँ बचाउनु भयो भनेपछिको कुरा न भयो त, नत्र त्यति बेला तपाईँले आज बचाउनु भयो र ल धन्यवाद भन्नु जसो नि भएन, फोन सोन पनि थिएँ हुँदैन थियो होला होइन, हुँदैन थियो त्यति बेला। अनि ठ्याक्कै चाहिँ तिनले चाहिँ चेक गर्दाखेरि मैले तिनलाई चिनेँ ड्रेसमै भए पनि, मेरो चाहिँ एकदमै चाहिँ अब धकधक त भयो नि त। फेरि त्यति बेला के हो भने यो हातमा हामी ट्रेनिङ गर्ने, फेरि अझ त्यति बेला त म प्रशिक्षक त थिएन, फेरि ट्रेनिङ गर्दाखेरि यहाँ चाहिँ गाठा ऊ हुने होइन, घुँडाहरू हुने, लडाइँमा जाँदाखेरि अलि छिलिने होइन, यी भइरहेको थिए होइन। ठ्याक्कै त्यो फेरि रम्बापुर पछिको कुरा हो होइन, गणेशपुर रम्बापुर पछिको कुरा हो, त्यहाँ अलि नहुने कुरा त हुँदैन थियो होइन। तिनले फेरि जम्मै चेक गर्ने भन्दा पनि तिनले चाहिँ सामान्य चेक गरेर होइन सोध्नु भयो होइन।
अरूलाई जस्तै
तिनको 2-3 जनाको टिम थियो होइन। मैले चाहिँ म बहिनीलाई टिकाको कुरा थियो त्यति बेला, एकतर्फी युद्धविराम थियो फेरि है, हाम्रो एकतर्फी युद्धविराम थियो, आर्मीले गरेका थिएन, के अरे नेपाल सरकारले गरेका थिएन होइन।
ए ए ए
अब त्यति बेलाको श्री 5 सरकारले भनौँ न, हामीले चाहिँ एकतर्फी युद्धविराम गरेका थियौँ र त्यही बेला फेरि चेन्ज फेन्ज भएपछि हामी जाने भन्ने थियो।
अँ
म चाहिँ केही अब एउटा ब्याग कार्यालयले मलाई दिइसकेपछि त्यो फेरि आर्थिक रहेछ त्यो होइन, त्यो आर्थिक लैजानु पर्ने रहेछ लखनऊ होइन, त्यो आर्थिक पैसाको पोको रहेछ, मलाई पुस्तक जस्तो लाग्यो, पुस्तक जस्तै बनाएर चाहिँ मेरो झोलामा हालेको थिएँ।
पैसा ए
अनि मैले त्यो चाहिँ माथि झोलामा उसमा राखेर होइन म गएको थिएँ होइन। अनि त्यहाँ चेक गर्दाखेरि त्यो झोला पनि चेक गर्दाखेरि यो झोला कसको भनेनन् तिनले होइन, त्यो झोलाहरू त कसको हो कसको तिनलाई के थाहा हुन्थे, तर जहाँसम्म मलाई चाहिँ तिनले चिनेरै छोड्यो भन्ने मलाई त्यहाँ परेको छ होइन। पछि मैले अब तिनीसित बस्दाखेरि सस्पेन्स मैले खोल्या हुनाले तिनले हो हो मैले चिनेरै छोड्या हुँ भने पछि होइन, तिनीसित 65-66मा भेट हुँदाखेरि तिनले त्यो भने होइन। तर कुरो के हो भने मलाई लागेको तिनले छोडे भन्ने त्यहाँ लाग्यो एउटा, त्यो छ मलाई प्रत्यक्ष भेटेर चाहिँ उ भएको। अर्को के छ भने बझाङमा चाहिँ होइन अगाडि म थिएँ होइन, तल ओह्रालो थियो है, अनि ठ्याक्कै चाहिँ त्यो खिरातडीको अलि माथि माथितिर हो त्यो फेरि होइन, त्यो खिरातडी भिडन्तमाको कुरा पनि होइन, अलि वरिपरिको कुरा हो। अनि उताबाट आर्मी आएको यसो डाँडामा चाहिँ तपाईँको चाहिँ होइन जम्का भेट भयो हेर्नुहोस् होइन। अनि उसले मलाई किन फायर गरेन, आकस्मिक पर्यो कि अथवा कोही चिनजानको हो, चिनजानको न कि आकस्मिक ऊ पनि पर्यो भनौँ न, उसले फायर गरिदियो भने म सिद्धिने, उसले फायर गरेन, फायर पछाडिकोले फायर गर्यो त्यो पनि आकाशतिर फायर गरे हुनाले होइन ठ्याक्कै म चाहिँ होइन भागिहालेँ र साथीहरू सबै चाहिँ हामी ताकेर हानेन।
ए ताकेरै हानेनन् उनीहरूले।
अब म भए ताकेर हान्थेँ भन्ने छ कि मेरो त है फेरि त्यसमा होइन, किन त्यो आकस्मिक पर्यो त्यो अब तिनी पनि नयाँ नयाँ होला नि, ट्रेनर होला नि होइन।
ठ्याक्कै माओवादी हो कि होइन भन्ने पनि पऱ्यो कि हतियार थियो तपाईँसँग?
हतियारसहित थियौँ नि हामी त, ड्रेसमा थियौँ, ड्रेसमै थियौँ नि, हाम्रो त टिमै थियौँ नि होइन।
ए हतियार चाहिँ ड्रेसमै, तर पनि ताकेर हानेनन् उनीहरूले। ए
त्यो भएर त्यहाँ चाहिँ त्यस्तो भएको छ, अरू चाहिँ ठिकै छ, अरू त्यस्तो मेरो प्रत्यक्ष भएको छैन।
अलि नेकपा बहुमतमा हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूको बैठक यो दाङ जिल्लामा चलिरहेको छ, दाङको यो तुलसीपुर क्षेत्र नजिकै पर्ने होइन ठाउँमा।
हजुर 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 हजुर।
यो वर्तमान राजनीतिक परिप्रेक्ष्यमा आफ्नो विचारधारणा राख्नुपर्दा, भनाइराख्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब यसमा यस्तो छ हेर्नु सर है, अब यो एउटा कडी टुटेको छ है। अब जनयुद्धमा त हामी फेरि केही बुझे पनि त्यति धेरै सैद्धान्तिक रूपमा होइन माथिल्लो स्तरमा नभएपछि होइन कस्तो किसिमको सत्ता ल्याएपछि मात्रै हामी जित्छौँ भन्ने कुरा गेस गर्न सकिँदैन थियो, राजा हटेपछि पनि हुन्छ भन्ने पनि लाग्थ्यो होइन। अब यो कस्तो भयो भने जनयुद्धको कडी हामी जोड्नु खोजिरहेछौँ है, जनयुद्धको उद्देश्य, जनयुद्धको लक्ष्य होइन, जनयुद्धले प्राप्त नगरेको चिजहरू होइन, समानताको कुरा, जातीय उत्पीडनको कुरा होइन, यो सबै कडीलाई होइन, त्यहाँको बलिदानको कडीलाई पनि होइन, जसरी अहिले जनयुद्धलाई बदनामित गर्दैछन् नि होइन, अस्ति जनयुद्ध दिवसकै कुरामा होइन, त्यो न्युज 24 को एउटा पत्रकार मित्र, तिनको नाम त मैले अहिले पनि हेर्नु पाएको छैन होइन, म क्लिपहरू मात्रै हेरेँ मैले होइन, जसरी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण गर्दैछन् नि यिनीहरू होइन, यो यिनीहरूले हेक्का राखौँ, यो जनयुद्धको कडी जोड्ने पार्टी बहुमत। हामीले विप्लवमा हुँदा पनि त्यही जोड्नु खोजेको होइन, उहाँले अलि बाटो बिराएर चाहिँ चुनावी बाटो गइसकेपछि र संसदीय व्यवस्थाकै मोहमा फसिसकेपछि मात्रै हामीले विद्रोह गरेको कुरा हो के होइन। नत्र कुरा के हो भने जनयुद्धको सबै कडी जोड्नु खोजेको हो कि हामीले बलिदानको कडी पनि जोड्नु खोजेको हो होइन, यो कुरा हो। र त्यहाँ चाहिँ लक्ष्य प्राप्तिको कुरा पनि जोड्नु खोजेको, उद्देश्य प्राप्तिको कुरा पनि जोड्नु खोजेको हो। त्यो के हो भने होइन, समानताको कुरा हो, वैज्ञानिक समाजवादी व्यवस्थाको कुरा हो है। त्यो भएर हामीले वैज्ञानिक समाजवादी क्रान्ति गर्ने र वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने, जहाँ चाहिँ सबै किसिमको होइन तपाईँको असमानताको, विभेदको होइन, सबै किसिमको अन्यायको, अत्याचारको चाहिँ अन्त हुन्छ भन्ने कुरा हो र त्यही अभियानमा हामी छौँ। अहिले भर्खरै हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशनबाट होइन हामीले वैचारिक, राजनैतिक होइन र चाहिँ साङ्गठनिक रूपमा होइन एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। अब त्यो अहिले त नभनौँ, त्यो इतिहासमा होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो महाधिवेशनले महत्त्वको महाधिवेशन प्रमाणित गर्नेछ आफूलाई भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
यहाँले आफ्नो एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार चाहिँ जुन छ धारणासँगै केही अनुभव अनुभूतिहरू पनि राख्नुभयो, विगतका इतिहासका कुराहरू पनि राख्नुभयो।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यहाँ समक्ष हामी कुराकानी गर्ने चाहिँ प्रयास गर्नेछौँ। यहाँको समय मौका मिल्यो भने फेरि पनि नयाँ यहाँका विगतका केही कुराहरू, छुटेका कुराहरू गर्नेछौँ। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। हजुरले हामीलाई बोल्ने मौका दिनुभयो होइन, समय दिनुभयो, यो अवसर दिनुभयो। र अन्तमा म थोरै एउटा कुरा के राखौँ भने म शहीद तथा बेपत्ता परिवारको केन्द्रीय अध्यक्ष पनि हो। म यो देशमा सम्पूर्ण शहीद तथा बेपत्ता परिवारहरूलाई होइन तपाईँहरूको जिम्मा लिने पार्टी पनि यही हो र वर्ग पनि हामी नै हौँ।
ए
र होइन म सबैलाई अपिल के गर्न चाहन्छु भने जनयुद्धलाई जसरी अपराधीकरण गर्दैछन् यसको विरुद्ध तपाईँहरू पनि सङ्घर्षमा उत्रिनुहोस् भन्ने अपिल गर्दै धन्यवाद छ यो अवसर दिनुभयो भन्ने चाहिँ भन्न चाहन्छु।
हाम्रो कार्यक्रम टुङ्गे पनि पुनः मैले एउटा जिज्ञासा राखेँ, यहाँको घर परिवारबाट कोही बेपत्ता अथवा चाहिँ शहीद कोही हुनुभएको थियो?
हो, यो कुरा चाहिँ अब मैले त्यो अब व्यक्तिगतै इतिहासतिर लागेँ।
हजुर।
कस्तो हो भने म भूमिगत 58मा मैसिर 11 गते म भए पनि मभन्दा पहिले नै मेरो बहिनी चाहिँ होइन जो चाहिँ होइन इन्टर पढ्दा पढ्दै होइन हिँड्नुभयो होइन, उहाँको शहादत चाहिँ 59 सालमा भयो होइन।
ए आफ्नै बहिनी हो?
मेरो आफ्नै बहिनी, मभन्दा कान्छो बहिनी, उमेरमा मभन्दा 2-3 वर्ष कान्छो बहिनी होइन, उहाँ हिँड्नुभयो र उहाँको शहादत 59 सालमा भयो।
ए
र करिब करिब 59 58 59देखि नै जोडिएको भाइ चाहिँ 60 सालमा शहादत भयो होइन।
ए दुई बहिनी र भाइ दुवैजना
दुवैजना, म एक्लै हो अहिले मेरो परिवारमा। अब म उहाँहरू चाहिँ फेरि सायद बहिनी त डिसिएम भएर शहादत भयो होइन, भाइ चाहिँ विद्यार्थी लिडर हुनुहुन्थ्यो र बहिनीलाई चाहिँ लडाइँमा होइन घेरा हालेर आर्मीले बहिनीलाई मारे होइन, सिद्ध्याए धारापानीमा होइन।
लडाइँमै हो दुवैजना? ए लडाइँमा होइन उसो भए।
भाइ चाहिँ घाइते हुनुहुन्थ्यो, घाइते भएर चाहिँ उता इन्डियाबाट फर्किने बेला विशेष गरी त्यो काण्ड पनि सायद 60 सालको हो त्यो होइन, कञ्चनपुरको पुनर्वासमा होइन, पुनर्वास हत्याकाण्ड भनेर फेमस छ। त्यहाँको स्थानीय चाहिँ होइन अपराधीहरूले होइन स्थानीय चाहिँ अब माओवादीको चाहिँ विरुद्धमा चाहिँ एउटा टिम बनाएर आर्मी सहितको चाहिँ परिचालन भएर होइन केही चाहिँ होइन माओवादी विरोधी राजनीतिक दलहरूले घेरा हालेर 11 जनाको जो हत्या भयो त्यहाँ होइन, त्यो हत्यामा चाहिँ मेरो भाइ चाहिँ दिनेश होइन त्यहाँ शहादत भयो र दियाको चाहिँ मेरो बहिनी दियाको चाहिँ शहादत फेरि तपाईँको चाहिँ 59 सालमा होइन सङ्कटकालैमा होइन भनौँ सङ्कटकालकै अवधिमा उपचारको टिमलाई चाहिँ रिसिभ गर्ने बेला त्यो चाहिँ कञ्चनपुरकै धारापानी भन्ने एउटा ठाउँ छ होइन, त्यही धारापानी ठाउँमा ती फेरि अब त्यहीँ जिल्लामै हुने भए हुनाले त्यतातिर उहाँको शहादत भयो।
कुन ठाउँमा हो? ए
त्यो
त्यसरी एउटा भाइ र एउटा बहिनी चाहिँ गुमाउनु भएको होइन?
एउटा भएर एउटा बहिनीको शहादत छ त्यहाँ होइन, त्यो भएर त्यो छ। हुन्छ, धन्यवाद। ल।
धन्यवाद।